ल त्यस्तै ग्रुप 7 का फर्मुलाहरू चाहिँ यस्तो थिए, sine inverse x plus sine inverse y equals to sine inverse bracket x times square root 1 minus y square plus y times square root 1 minus x square। यहाँनिर प्लस आउँदा चाहिँ यहाँ प्लस, यहाँनिर माइनस आउँदा यहाँनिर माइनस, टर्म सेम। त्यस्तै cos inverse x plus cos inverse y equals to cos inverse x y times square root 1 minus x square times square root 1 minus y square। यहाँनिर प्लस आउँदा यहाँ माइनस, यहाँ माइनस आउँदा यहाँ प्लस, टर्म सेम। म यसमा चाहिँ दुईवटा प्रुफ गर्दैछु, यो र यो है। मैले यो वाला प्रुफ गर्दैछु सबभन्दा फर्स्टमा। अब त्यसको लागि चाहिँ sine inverse x equals to a suppose गरियो, sine inverse y equals to b suppose गरेँ मैले। त्यसो भए x equals to sine A हुन्छ, y equals to sine B। यहाँनिर माइनसवाला प्रुफ गर्नुपर्ने छ नि, साइन ए माइनस बीको फर्मुला लगाउने। यहाँनिर प्लसवाला प्रुफ गर्नुपर्ने छ नि, साइन ए प्लस बीको फर्मुला लगाउनु पर्ने हुन्छ। साइन ए माइनस बीको फर्मुला के हुन्छ? Sine A cos B minus cos A sine B। अब ख्याल गर्नुहोस्, यहाँ चाहिँ साइन ए को भ्यालु कति? एक्स। अब कस बीको भ्यालु त छैन। कस बी भनेर के लेख्न मिल्छ भने cos B equals to square root 1 minus sine square B लेख्न मिल्छ, मजाले मिल्छ, किनभने sine square B plus cos square B त 1 हुन्छ नि। कस बी भनेर चाहिँ square root 1 minus sine square B, cos बीको ठाउँमा मैले त्यही लेखेँ। अनि कस ए को पनि यहाँ भ्यालु छैन, कस एलाई के लेख्न मिल्छ भने square root 1 minus sine square A। फेरि साइन बीको भ्यालु त छँदैछ वाइ। देख्नु भएको छ मजाले। अब यसमा चाहिँ एक्स एज it is, अब 1 माइनस साइन स्क्वायर बी भने चाहिँ 1 minus y square minus, यसमा वाइ भने as it is, 1 minus sine square A भने 1 माइनस एक्स स्क्वायर। त्यसपछि a minus b equals to के लेख्न सकिन्छ भने साइन इन्भर्स, यता सबैमा ब्राकेट लाग्यो, यो टर्म एज it is, यो टर्म पनि एज it is. अब यहाँ ए को भ्यालु हामीले कति सपोज गरेका थियौँ? साइन इन्भर्स एक्स। बीको भ्यालु कति सपोज गरेका थियौँ? Sine inverse y। यो प्रुफ भइहाल्यो। अरू पनि यसरी मजाले प्रुफ हुन्छन्। ल त्यस्तै मैले यो वाला रिलेसन चाहिँ प्रुफ गर्दैछु। त्यसको लागि cos inverse x a suppose गर्ने, कस इन्भर्स why चाहिँ बी भनेर सपोज गरेँ मैले। X equals to cos A लेख्न सकिन्छ, y equals to cos B। अब यहाँनिर प्लसवाला छ नि, त्यसो भए कस ए प्लस बीको फर्मुला लैजाने। यहाँनिर चाहिँ माइनसवाला छ, कस ए माइनस बीको फर्मुला लैजाने। कस ए प्लस बीको फर्मुला चाहिँ cos A cos B minus sine A sine B। फेरि साइन ए को त भ्यालु छैन, तर कस ए को भ्यालु छ। यिनी दुईवटाको रिलेसन त मजाले हुन्छ नि, के sine square A plus cos square A equals to 1। त्यसो भए sine square A equals to 1 minus cos square A, sine A equals to square root 1 minus cos square A, त्यही लेखेँ मैले। त्यस्तै sine B equals to square root 1 minus cos square B। अब यहाँनिर मैले a plus b equals to cos inverse पनि बनाएँ, यो as it is, 1 minus cos A को भ्यालु त एक्स हो, एक्स स्क्वायर, कस बीको भ्यालु त वाइ हो, वाइ स्क्वायर। त्यसपछि a equals to cos inverse x, b equals to cos inverse y, यताको टर्म एज it is. यही हो प्रुफ गर्नुपर्ने। ल त्यस्तै ग्रुप 8 मा चाहिँ यस्ता फर्मुलाहरू थिए, 2 tan inverse x equals to tan inverse 2x divide by यस्तो, 2 tan inverse x equals to in terms of sine inverse, यो चाहिँ 2 tan inverse x equals to in terms of cos inverse। अब यसमा मैले एउटा फर्मुला प्रुफ गर्दैछु, यो वाला 2 tan inverse x equals to यस्तो। सबैको प्रुफ चाहिँ सेम छ है। मैले के गर्छु भने tan inverse x equals to theta suppose गर्छु, त्यसो भए x equals to tan theta। अब मैले राइट ह्यान्ड साइड लाग्छु, यिनीहरू चाहिँ राइट ह्यान्ड साइडबाट प्रुफ गर्नुभयो भने सजिलो हुन्छ। यिनी प्रुफहरू चाहिँ राइट ह्यान्ड साइडतिरबाट मलाई चाहिँ सजिलो लाग्छ। मैले राइट ह्यान्ड साइड लगेँ, sine inverse 2x divide by 1 plus x square। यहाँ एक्सको भ्यालु कति हो? टेन थिटा हो। 2 tan theta divide by 1 plus tan square theta। यो कसको फर्मुला हो याद गर्नुभएको छ? 2 tan theta divide by 1 plus tan square theta भनेर चाहिँ साइन 2 थिटाको फर्मुला हो। अब sine inverse sine 2 theta is 2 theta। हामीले भन्थ्यौँ नि sine inverse sine x equals to x भन्थ्यौँ, तर एक्स कहाँ पर्नु पर्थ्यो? क्लोज इन्टरभल पाई बाई टूदेखि पाई बाई टूसम्म पर्नु पर्थ्यो। त्यो कुरा चाहिँ केले म्यानेज गर्छ भने यहाँ एक्सको भ्यालु दिएको छ नि, यसैले म्यानेज गर्छ। यदि डिप स्टडी गर्नुभयो भने यो कुराले चाहिँ यो आइडेन्टिटीमा चाहिँ सुनमा सुगन्ध थप्छ है, बुझ्न ट्राई गर्नुहोस्। अब यहाँनिर चाहिँ टू थिटा, थिटाको भ्यालु चाहिँ हामीले सपोज गरेका थियौँ कति? Tan inverse x, 2 tan inverse x, यो भनेर चाहिँ के हो? लेफ्ट ह्यान्ड साइड हो, हाम्रो प्रुफ भइहाल्यो। यसरी यिनी बाँकी छन् नि प्रोपर्टी, यिनी पनि प्रुफ गर्नुहोस्, मजाले प्रुफ हुन्छन्। ल त्यस्तै नाइन्थ ग्रुपमा चाहिँ यस्ता फर्मुलाहरू थिए, sine inverse x equals to cos inverse square root 1 minus x square equals to यस्तो, cos inverse x equals to sine inverse यस्तो इक्वल्स टु यस्तोमा चाहिँ एउटा प्रोपर्टी प्रुफ गर्दैछु, सेकेन्डवाला प्रोपर्टी प्रुफ गर्दैछु। अब यहाँनिर चाहिँ मैले सपोज गरेँ cos x equals to a भनेर, x equals to हुन्छ cos a, ठिक छ। त्यसपछि मैले मिडल ह्यान्ड साइड यो पार्ट लगेँ, sine inverse square root 1 minus x square लगेँ। अब यसमा एक्सको भ्यालु कति हो? कस ए हो। एक्सको भ्यालु कस ए हो भने 1 माइनस कस स्क्वायर ए हुनु पर्यो। 1 माइनस कस स्क्वायर ए भने कति हो? Square root sine square A हो, त्यो भने साइन ए। त्यसको बाद साइन इन्भर्स साइन ए भने चाहिँ ए, ए को भ्यालु कति? कस इन्भर्स एक्स।
यो इक्वल्स टु एलएचएस आइपुग्यो। अब त्यसपछि मैले आरएचएस पार्ट लगेँ। यो इक्वल्स टु यदि कस इन्भर्स एक्स देखाउन सक्यौँ भने हाम्रो proof complete. Tan inverse square root 1 minus x square divide by x, एक्सको ठाउँमा कति राख्नु पर्यो? एक्स भन्ने त कस ए हो, त्यसो भए 1 माइनस कस स्क्वायर ए भनेर चाहिँ साइन स्क्वायर ए हो, square root sine square A भनेर चाहिँ साइन ए हो, डिभाइड बाई एक्स भनेर त कस ए हो, sine A upon cos A भनेर tan A, tan inverse tan A भनेर चाहिँ ए, ए को भ्यालु कति हो? कस इन्भर्स एक्स। त्यसो भए cos inverse x equals to यस्तो, यो इक्वल्स टु यस्तो, यो चाहिँ हाम्रो प्रुफ हो। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। केही कन्फ्युजन छ भने वाट्सएप नम्बर 9841116375 मा चाहिँ मेसेज गर्नुहोला अथवा फोटो पठाए पनि हुन्छ अथवा कमेन्ट बक्समा कमेन्ट गरे पनि हुन्छ। अर्को भिडियोमा हामी एक्सर्साइज स्टार्ट गर्नेछौँ। Okay, thanks for watching.